Hello everyone, welcome to back my YouTube channel. So guys, today we are talking about a new poem up to class 8, unit 18, Long Life. So this poem has been composed by Teresa May Chua. So now go to start read this poem. So फर्स्टमा हाम्रो रहेको छ स्टेन्जा वाइज यहाँ दिएको छ। सो गाइज, अब राम्ररी चाहिँ यसले हामीले पढ्नेछौँ। Life is too short to be spent griping about the past. Yes, अब यो चाहिँ लाइनले के भन्न खोजेको भने लाइफ अति नै धेरै छोटो हुन्छ कि यदि हामीले पास्टको बारेमा अथवा पास्टको कुराहरू होइन कम्प्लेनिङ गरेर बितायो भने त्यो हाम्रो जीवन एकदमै के हुनेछ, छोटो हुनेछ है त। So next, things you do not have. Yes, अब यो चाहिँ के भन्न खोज्यो भने तपाईँ आफूसँग जे छैन, जस्तै हामीसँग जे कुराहरू छैन होइन, त्यसैको बारेमा कम्प्लेन गरेर बितायो भने तैपनि हाम्रो जीवन के छ, एकदमै सानो हुन्छ होइन। सो नेक्स्टमा हेर्छौँ places you have not seen होइन, तपाईँले जुन ठाउँ हेरेको छैन होइन, देखेको छैन, त्यसैको बारेमा कम्प्लेनिङ गरेर बितायो भने म यो ठाउँ हेरेको छैन, कसरी हेर्ने होइन, कब हेर्ने बारेमा त्यो कुराहरूमा यदि कम्प्लेनिङ गरेर बितायो भने हाम्रो जीवन अति नै के हुन्छ, छोटो हुनेछ है त। नेक्स्टमा हेर्छौँ things you have not done होइन, जे गर्न सकेको छैन होइन, त्यसको बारेमा सोचेर बितायो भने अथवा मैले यो गर्न सकेको छैन, कसरी गर्ने हो भनेर त्यो कुराहरू यदि हामीले कम्प्लेनिङ गरेर होइन सोचेर बितायो भने पनि हाम्रो जीवन के छ, अति नै धेरै छोटो हुनेछ है त। सो नेक्स्टमा हेर्छौँ life is too short to be spent holding grievances against another होइन, अब कुनै अरूप्रति होइन त्यो कुराहरूमा विरुद्ध गुनासो गर्दै होइन, त्यसको कुरामा गुनासोहरू गर्दै गऱ्यो भने पनि हाम्रो लाइफ के छ, टु सर्ट होइन, एकदमै सानो हुनेछ भनेर पनि हामी बुझ्न सकिन्छ। सो नेक्स्टमा हेर्छौँ finding fault in your brother होइन, आफ्नो दाजुभाइहरूसँग साथीहरूसँग यदि कमजोरीहरू खोज्दै गऱ्यो भने होइन, त्यो कमजोरीको काउन्टिङहरू गर्दै गऱ्यो भने पनि हाम्रो जीवन अति नै चाहिँ छोटो हुनेछ। So counting the wrongs done on you होइन, हामीले कसैले नराम्रो भन्यो होइन, यस्तो भन्यो त्यस्तो भन्यो, त्यो कुराहरूलाई काउन्टिङ गर्दै बितायो भने पनि हाम्रो जीवन अति नै धेरै छोटो हुनेछ है त। जस्तै पास्टको कुराहरूलाई यदि सम्झ्यो भने होइन, सम्झिराखिराख्ने भने हाम्रो जीवन एकदमै धेरै छोटो समयसम्म बित्नेछ होइन। यदि हामीले अरूलाई कम्प्लेनिङ गरेर गुनासो गरेर निकाल्यो भने पनि हाम्रो जीवन अति नै छोटो हुनेछ होइन त। जे कुराहरू छैन त्यो कुरामा हामीले बारम्बार सोच्यो भने यो यसो हुन्छ त्यसो हुन्छ, यो भइदियो त्यो भइदियो भनेर गऱ्यो भने हाम्रो जीवन अति नै छोटो हुनेछ है त। सो नेक्स्टमा हेर्छौँ guys, life is just long enough है, तर लाइफ लामो हुन्छ होइन, लङ हुन्छ to enjoy the beauty of a sunrise. Yes, यदि हामीले सनराइजको सुन्दरतालाई इन्जोय गर्दै गऱ्यो भने हाम्रो लाइफ लङ हुनेछ होइन। सो नेक्स्टमा हेर्छौँ अर्को, the smell of a wet earth and the sound of the laughter after a long day's work होइन। अब यो चाहिँ के भन्न खोजेको भने भिजेको धरतीको सुगन्ध जुन हुन्छ होइन, अथवा हाँसेको आवाज हाम्रो, अथवा लामो दिनको काम गरेर रेस्ट गऱ्यो भने हाम्रो जीवन एकदमै के हुन्छ भने लङ हुनेछ होइन। सो नेक्स्टमा हेर्छौँ life is just long enough to practice compassion and the generosity. तर हाम्रो लाइफ के छ भने एकदमै पर्याप्त रूपमा लामो हुन्छ होइन, ठुलो हुन्छ। यदि हामीले करुणा, दया, उदारता र अभ्यास गर्न गऱ्यौँ भने हाम्रो लाइफ एकदमै के छ, ठुलो हुनेछ होइन। जस्तै अरूप्रति करुणा गरिदिने होइन, दया गरिदिने, अरूलाई जेनरोसिटी गरिदिने होइन, दिइहाल्ने, त्यसलाई चाहिँ उदारता गरिदिने, कम्पेसन भनेको दया माया गरिदिने भनेर हाम्रो लाइफ एकदमै चाहिँ के हुन्छ, इनफ अथवा धेरै चाहिँ लङ हुनेछ होइन। सो नेक्स्टमा हेर्छ टु कम्फर्ट the ग्रिभिङ होइन, दुःखमा परेकोलाई मद्दत गरिदिने होइन, दुःखमा कोही व्यक्ति छ भने त्यसलाई मद्दत गरिदिने, हाम्रो जीवन अति नै धेरै के हुन्छ, ठुलो हुनेछ। सो नेक्स्टमा हेर्छौँ to lend strength to the faint hearted and the direction to the lost होइन, बेहोस भएकोहरूलाई बल दिएर होइन, अथवा बाटो बिराएकोलाई चाहिँ निर्देशन गरेकोमा होइन, त त्यो अवस्था हाम्रो जीवन धेरै नै चाहिँ के हुन्छ, ठुलो हुनेछ। So there are two way of define in this poem होइन। अब यो पोएममा चाहिँ दुई तरिकाले चाहिँ डिस्क्रिप्सन गरेको छ होइन। जस्तै हामीले long life and short life होइन, अब ठुलो जीवन र सानो जीवन कसरी चाहिँ बिताउन सकिन्छ भन्ने बारेमा हामीले यो पोएमबाट चाहिँ सिक्न सकिन्छ होइन। सो यसै क्रममा हामीले यसै नयाँ नयाँ भिडियोहरू तपाईँकोमा ल्याउनेछु र I hope सबैलाई राम्रो लाग्यो होला। यो पोएम चाहिँ एकदमै राम्रो पोएम, इन्ट्रेस्टिङ पोएम पनि रहेको छ। सो अब हामी चाहिँ नेक्स्ट भिडियोमा छिटै चाहिँ मिल्नेछौँ।